लागौँ आजको विषयवस्तुतर्फ। कङ्ग्रेस सहितको गठबन्धनमा बनेको केपी ओली नेतृत्वको सरकारका एकजना मन्त्री फेरिएका छन् भने अर्का एक राज्य मन्त्रीलाई बर्खास्त गरिएको छ। नेपाली कङ्ग्रेसबाट ऊर्जा पूर्णबहादुर तामाङ कान्छारामलाई प्रधानमन्त्री ओलीले बर्खास्त गर्नुभएको हो। प्रधानमन्त्रीले सोधेको भएकाले तामाङलाई बर्खास्त गरिएको सरकारले जवाफ दिएको छ भने बर्खास्तै फिर्ता बोलाउन सक्ने जिकिर गर्दै प्रधानमन्त्री ओलीले स्वेच्छाचारी ढङ्गले पदच्युत गरेको आरोप लगाउँदै आउनुभएको छ। आज म कान्छाराम तामाङसँग पछिल्लो विवाद, त्यसभित्रका अन्तर्नय विषयहरू अनि उहाँको विभागीय मन्त्रीसँग बढेको भनिएका अविश्वासहरू लगायतमा संवाद गर्दैछु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार,
नमस्कार, जय नेपाल।
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद हजुरलाई।
हजुर, यहाँले सरकारलाई त्यस्तो के अप्ठ्यारो पार्नुभयो प्रधानमन्त्रीले तपाईँलाई?
यो म एउटा नेपाली काङ्ग्रेसको म पार्टी सभापति, जिल्ला सभापति रामेछापको पनि हो र मैले मेरो चाहिँ रामेछापको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई गएको 79को चुनावमा 47,100 भोट दिएर पठाएको व्यक्ति म जनप्रतिनिधि र पार्टी नेपाली काङ्ग्रेस पार्टीले मलाई ऊर्जा जलस्रोत तथा सिंचाइ राज्य मन्त्रीमा पठाएको मलाई र मैले गर्ने भूमिका र मैले गर्ने कामहरू सरकारलाई घाटा नपारिकन, राज्यलाई घाटा नपारिकन, राष्ट्रलाई घाटा नपारिकन मैले राष्ट्रको हितको लागि मैले कामहरू गरेर अगाडि बढेको थिएँ।
हजुर।
र मेरो कामहरू देखेर मैले भनेको कुराहरू उहाँलाई चित्त नबुझेर मलाई उहाँले बर्खास्त गर्नुभयो। मलाई उहाँले गृहमन्त्रीज्यूले मलाई तपाईँलाई प्रधानमन्त्रीले राजीनामा माग्नुभयो, तपाईँ राजीनामा दिनुपर्छ भन्नुभयो मलाई उहाँले।
हजुर।
होइन, मलाई प्रधानमन्त्री राजीनामा माग्ने मसँग अधिकारै छैन। मलाई नेपाली काङ्ग्रेस पार्टी संसदीय दलको नेता हाम्रो केन्द्रीय सभापति शेरबहादुर देउवाले पठाएको मलाई
हजुर।
र मैले उहाँले फिर्ता गरेपछि म आफै फिर्ता हुन्छु भन्ने मैले उहाँलाई जवाब दिएर मैले फोन राखिदिएँ,
राजीनामा नबुझाए पछाडि पदबाटै हटाइदिनु भयो प्रधानमन्त्रीले, होइन?
पदबाट हटाइदिएँ। तर मलाई आज पदबाट हटाएको ठुलो कुरो होइन, यो मन्त्री मेरो चाहिँ अंश पाएको मन्त्री होइन, मलाई यो मन्त्रीको ठुलो कुरो होइन, मैले अनुभवको कुरा मलाई। तर मलाई यो हटाउनु भनेको त केपी ओलीले, प्रधानमन्त्रीले यो त शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पार्टीलाई हटाएको हो नि।
तर प्रधानमन्त्रीलाई शेरबहादुर, यहाँका सभापति शेरबहादुर देउवाले ब्याङ्कक जानुभन्दा अगाडि नै, एक साता अगाडि नै तपाईँलाई चाहिँ हटाउनको लागि सिफारिस गर्नुभएको थियो रे। अनि त्यो कुरा चाहिँ प्रधानमन्त्री ओलीजीले बिर्सिएका कारणले यो बेलामा आएर पदच्युत गरेको भन्ने कुराहरू आइरहेको छ। त्यस्तो हो? पार्टीभित्र तपाईँको खटपट चलिरहेको थियो?
छैन, पार्टीले त्यो कुरा गलत कुरा हो। शेरबहादुर देउवा जस्तो एउटा चाहिँ यो देशको राष्ट्रनायक जस्तो एउटा चाहिँ पद पाएको मान्छे, पाँच पाँचचोटि एउटा उहाँ पनि म जस्तै एउटा गरिब गुरुबाकै छोरा होला, डडेलधुरामा जस्तो जन्मेको मान्छेले यस्तो कामहरू गर्दैन जस्तो मलाई लाग्छ। मलाई लागे पनि म उहाँले यति गरेछ भने पनि तपाईँ राजीनामा दिनुहोस् भनेको भए म पार्टीको निर्देशनमा बस्ने मान्छे, पार्टीको चाहिँ म सिस्टममा बस्ने मान्छे, म पार्टीको चाहिँ म कार्यकर्ता मात्र होइन नेपाली काङ्ग्रेस, म एउटा जिम्मेरी व्यक्ति हो पार्टीको। म जिल्ला पार्टी सभापति भनेको एउटा चाहिँ जिम्मेरी व्यक्ति हो म। त्यति जिम्मेरी व्यक्तिलाई मलाई हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले, आदरणीय शेरबहादुर देउवाले ल तपाईँ राजीनामा जानुहोस् भनेको भए म राति 12 बजी लगेर म पुऱ्याइदिन्थेँ उहाँलाई।
अब के गर्नुहुन्छ तपाईँ?
म के गर्ने, म मान्य छु, आज हाउसमा जान्छु, कुरा बुझ्छु, हाउसमा चित्त नबुझेको कुराहरू बोल्छु। मेरो जिल्लामा सभापति छु, म जिल्लामा जान्छु, म नेपाली काङ्ग्रेसको राजनीति छँदैछ। मेरो 47,100 मेरो चाहिँ रामेछापमा जनता छ, जनता घरमा जान्छु, विकास सक्नेसम्म लगेको पनि छु, लाने पनि छु। मेरो पहलमा गएको चाहिँ असोजको 10, 11, 12 को चाहिँ भारी पहिरो त्यत्रो भीषणले मैले चाहिँ मेरो रामेछाप जिल्लामा चाहिँ मैले चाहिँ त्यत्रो बाटोहरू खोल्ने मौका पाइयो, त्यत्रो पुल बनाउने मौका पाइयो। म त रामेछापमा मलाई यो
भनेको अब यो पदबाट हटाएको विषयमा सभापतिसँग तपाईँ प्रश्न गर्नुहुन्न?
म प्रश्न उहाँलाई गर्नेवालामै छैन। उहाँले बोलायो भने म जान्छु उहाँकोमा र तपाईँलाई ल अब ठिक छ, हामीले अब तपाईँलाई हटाएको हो, भन्यो भने र बोलाएर हामीले हटाएको तपाईँले
होइन, किन हटाइएछ, के गल्ती गरेछु भन्ने कारण पनि बुझ्न चाहनुहुन्न?
म त्यो चाहदिनँ। उहाँहरूले अब यति उहाँहरूले हटाएको हो, यति केपी ओलीसँग मिलेर चाहिँ मलाई हटाएको भनेको त मलाई जानकारी गराउनु पऱ्यो नि त।
त्यो जानकारी चाहिँ म बुझ्नुहुन्न अथवा त्यो जानकारी लिनुहुन्न
उहाँले बोलायो भने बोलायो, उहाँले बोलाउनु भयो, आएर बोलाउनु भयो भने म जान्छु। र मैले कमी कमजोरी केही गरेँ भने मलाई यहाँ बोलाउनु पर्ने, तपाईँले फिर्ता बोलाएको भए म यो अहिले वाद विवाद पनि हुँदैन थियो। तर तपाईँले मलाई बोलाउनु भएन, तपाईँहरूको केपी ओली नै चाहिएर केपी ओलीसँगै सरसल्लाह गरेर मलाई चाहिँ भातमा चाहिँ तपाईँले चाहिँ एउटा कुरा भनौँ न, मलाई चाहिँ अब चाहिँ सूर्यको ठाउँ मारिदियो भने त अरू गाह्रो कुरा हो नि, होइन र?
भनेको अब त्यो प्रश्न गर्ने नैतिकता पनि गुमाएको जस्तो लाग्न थाल्यो क्या तपाईँलाई, मलाई किन हटाइयो भन्ने कुरामा?
नैतिकता गुमाएको त होइन, उहाँहरूले मलाई कमसे कम एउटा यति अहिले तपाईँले भनेको जुन मलाई प्रश्न अनुसार चाहिँ एक हप्ता अगाडि नै गरेको थियो, तपाईँलाई जानकारी गराएन भन्ने कुरा जुन गरेको कुरामा चाहिँ मैले तपाईँलाई जवाफ दिएँ। किनभने त्यति र त्यति तलै गिरेर शेरबहादुर देउवा जस्तो मान्छेले एउटा राज्य मन्त्री, एउटा हामी जनजातिको छोरालाई त्यति तल आएर गिरेर त काम गरेर आउनु जस्तो लाग्छ, होइन?
त्यो तपाईँलाई लाग्यो। अब सुन्नु न, तपाईँ सरकारमा बसेर पनि सरकारकै आलोचना गर्नुभयो, सरकारकै काम कारबाहीको चाहिँ विरोध गर्नुभयो भनेर चाहिँ भनिएको छ। अब सरकारमा बसेर त्यसो गर्नु पनि त फेरि शोभनीय त हुँदैन होला एउटा जिम्मेवार मन्त्रीले, त्यो चाहिँ किन गर्नुभयो?
होइन, मैले जिम्मेवारी व्यक्ति पनि के कुरा गरेको हो भने मेरो साथी दीपक खड्कासँग मैले सोधेरै गरेँ, साथी सहितै गरे हो।
हजुर
हामी, म दीपक खड्का, म र हाम्रो ऊर्जा विज्ञ एकजना चाहिँ प्रबल अधिकारी, हामी तिनजना बसेका थियौँ।
हजुर।
तिनजना बसेर कुलमानको कुरा उठाउनु भयो उहाँले, होइन म कुलमानलाई हटाउँदिनँ, कुलमानलाई हटाउनु मिल्दैन, अब हटाउँदैन भनेपछि हामी तिनजनाको साथीसहित अनि ल अब कुलमान नहटाउने भएपछि मैले नहटाउनुहोस् भनेर मैले बोलिदिएँ कुलमानको विषय।
भनेको सुरुवातमा चाहिँ यहाँको विभागीय मन्त्री दीपक खड्काजी पनि कुलमानलाई हटाउने पक्षमा हुनुहुन्न थियो,
हो, हामी सल्लाह अब म हटाउँदिनँ भनेर मैले उहाँसहित अनुमति लिएर मैले बोलिदिएँ।
तर पछिल्लो समय चाहिँ मन्त्री खड्काले कि त मलाई हटाउनु पर्यो कि त हाम्रो तामाङजीलाई हटाउनु पर्यो भन्दै बरोबर पार्टीमा दबाब दिएका कारणले पनि तपाईँलाई निकाल्नु पर्ने अवस्था आयो भनिन्छ त।
होइन, त्यो उहाँले अब उहाँलाई के अप्ठ्यारो पर्यो होला, होइन?
त्यस्तो खटपट के अप्ठ्यारो पर्यो होला तपाईँको बुझाइमा?
अब उहाँलाई अप्ठ्यारो खै के पर्यो होला र उहाँले अब दुई चारवटा कामहरू अब चाहिँ त्यो भित्र अब घरि एउटा डिजीलाई एक महिनामा सरुवा गर्ने, घरि एक महिनामा एउटा कर्मचारी लखट्ने, घरि अदा कुदा कुद्ने यता कुद्ने कामहरू गर्नुभयो उहाँले।
हजुर।
त्यसमा चाहिँ मैले यसरी कर्मचारीहरूलाई यो यसरी एक महिना दुई महिनामा कर्मचारी एउटा यो देशको एउटा राष्ट्रको चाहिँ कर्मचारी हो, यस्तो कर्मचारीहरूलाई आज लखट्ने, भोलि राख्ने, भोलि फेरि त्यही कर्मचारी ल्याएर फिर्ता गर्ने, त्यो कामहरू गर्नुहुन्न है। हामी एउटा चाहिँ एउटा हामी मन्त्री जस्तो मानिसले एउटा कर्मचारीहरू एउटालाई यसो दुःख दिनुहुन्न भन्ने कुरा मैले त्यो चाहिँ भनेको थिएँ।
भनेको यहाँको अब आफ्नै पार्टीका तपाईँहरू दुवैजना एउटै पार्टीबाट हुनुहुन्थ्यो मन्त्रालयमा होइन, त्यो हुँदा हुँदै पनि कुरा केमा चाहिँ मिल्दो रहन्छ? तपाईँको त यो नयाँ अनुभव पनि हो मन्त्रालय सम्हालेको, मन्त्रीहरूको इन्ट्रेस्ट चाहिँ के हुँदो रहेछ?
होइन, त्यस्तो इन्ट्रेस्ट त अब मलाई त त्यस्तो इन्ट्रेस्ट छँदा पनि थिएन। म त यो अब यो इन्ट्रेस्टबाट गएको पनि होइन। अब उहाँ पार्टी एउटै भए तापनि उहाँ शशाङ्क कोइराला टिमबाट जानुभएको मन्त्री,
हजुर।
म शेरबहादुर दाईको टिमबाट गएको छु। र उहाँले यति चित्त नबुझेको, दीपक खड्काले चित्त नबुझेको भए मेरो पार्टी सभापति शेरबहादुर देउवालाई बोलाएर भेटेर गएर ल तपाईँको चाहिँ पठाएको राज्य मन्त्रीले चाहिँ काम राम्रो गरेन, सहयोग गरेन, ल उहाँलाई फिर्ता पठाइदिनुहोस् भनेर भन्नुभएको भए पनि मलाई त केही पनि छैन। मलाई एक दिन भएन मन्त्री भयो, दुई दिन भएन मन्त्री भयो, म 8 महिना हो मन्त्री भयो, मलाई के त्यस्तो
तर तपाईँलाई चाहिँ के भन्दैछन् मानिसहरूले, के आरोप लगाउँदैछन् भने तपाईँ कुलमानसँग मिल्नुभयो, ठेक्का परियोजनाहरूमा उहाँसँग साझेदारी गर्नुभयो, त्यो अर्थले तपाईँले कुलमानको चाहिँ बचाउ गर्दै उहाँको लाई चाहिँ एडभोकेसी गर्दै हिँड्नुभयो, अनि सँगसँगै फेरि तपाईँ ऊर्जा राज्य मन्त्री अनि कसलाई हो गभर्नर बनाउँछु भन्दै हिँड्नुभयो अरे, त्यो आरोप छ तपाईँमाथि।
एउटा कुरा यहाँलाई के बुझ्नुहोस् भने म जस्तो एउटा चाहिँ राज्य मन्त्रीले गभर्नर बनाउने अधिकार, गभर्नर बनाउने हिँड्ने अधिकार भएको भए आज मलाई केपी ओलीले यसरी बर्खास्त गर्थ्यो होला? यो पत्याउने कुरा हो? ल भन्नुहोस् न।
तर एमालेकै एकजना नेता महेश बस्नेतले फेसबुक सामाजिक सञ्जालमा लेखेको देख्नुभयो तपाईँले? त्यो पढ्नुभयो?
त्यो महेश बस्नेत त्यो एउटा महिलालाई बलात्कारको केसमा पर्ने होइन, महिला त्यो महेश बस्नेत भन्ने मान्छे
उहाँले लेखेको पढ्नुभयो कि पढ्नु भएन तपाईँले?
मैले पढेँ। सुन्नु न, यो
त्यो यसै लेख्नुभयो होला त उहाँले।
सुन्नु यो समयमा ठेक्कापट्टा कुलमानसँग मिलेर गर्नुपर्ने काम यो समयले दिन्छ, यो अहिलेको यो चाहिँ कानुनले दिन्छ।
हजुर हजुर।
तपाईँ अहिलेको समयमा ठेक्कापट्टा चाहिँ घोटाला गर्ने कामहरू कुलमानकोमा फाइल हेर्न आउनुहोस् न, कुलमानको फाइल हेर्न आउनु, ठेक्कापट्टा के भएर
तपाईँ
तपाईँ सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् पर्यो भने महेश बस्नेत हामीभन्दा राजनीतिमा सिनियर मान्छे हो होइन, ऊ मान्ने हामीभन्दा अगाडि भएको मान्छे, हामीभन्दा अगाडि मन्त्री भएको मान्छे, एउटा त्यतिको क्वालिटीको मान्छेले यो जथाभावी यसरी चाहिँ गभर्नर बनाउनलाई चाहिँ म लागेको रहेछ अरे, उता चाहिँ करोडौँको ठेक्का चाहिँ के अरे अरू हो। मेरो पेसा ठेक्कापट्टा पेसा मेरो कम्पनी छ, मैले कम्पनीमा 3 वर्ष, मेरो कम्पनीमा 3-4 वर्षै म अडिसकेँ।
अनि त
मैले म चुनावमा जानुभन्दा पहिला कम्पनीबाट म छोडेको हो। तर अहिलेको समयमा ठेक्कापट्टा मिलेर खान्छ, यसरी चाहिँ यो गर्छ, यति होइन। उहाँले बुझ्नु भएन होला, उहाँले गर्नुभयो होला, तर यस्तो तरिकाको कुराहरू उहाँ जस्तो मानिसले यस्तो तरिकाको कुराहरू बोलेर देशमा र महेश बस्नेत भनेको चाहिँ मानिसले यसरी चाहिँ ठेक्कापट्टा खायो, गभर्नर बना, मेरो गभर्नर बनाउने हैसियत भएको भए मलाई केपी ओलीले हटाउँथ्यो होला त?
भनेको गाह्रो छ त्यो काम गर्न।
ए कस्तो कुरो बुझ्नु भयो तपाईँले, सोच्नु भएको त्यो बच्चा हो त्यो। म आज शेरबहादुर देउबा र केपी ओलीले गभर्नर बनाउन सकेको छैन।
भनेको अब
मैले
तपाईँमाथि लागेका अब ती जुन आरोपहरू छन् त्यो आरोपको पुष्टि गर्न चुनौती दिन सक्नुहुन्छ त?
होइन, मान्छेलाई स्वतन्त्र छ, एउटा बोल्नु पाउने अधिकार, लोकतान्त्रिकमा बोल्नु पाउने अधिकार छ होइन।
हजुर।
उहाँले बोल्नुभयो, अब बोलेको भोलि पुष्टि भएन म त्यसको चाहिँ भागीदार हुन म तयारी हुन्छु। तर यति भयो त्यो होइन छ भने ऊ भोग्नु तयारी छै छैन त।
अब तपाईँले भन्नुभयो म शेरबहादुर देउवाको पक्ष प्यानलबाट मन्त्रीमा गएको हुँ, तर तपाईँ त्यो समूहबाट मन्त्री बनिरहँदाखेरि पनि परराष्ट्र मन्त्री आर्जु राणा तपाईँप्रति, तपाईँका गतिविधिप्रति चाहिँ किन असन्तुष्टि देखिनु भएको त्यसो हो भने?
अब त्यो कुरामा तपाईँले ठिक ठाउँलाई म आफै बोल्नेमा थिएँ। मैले कुलमानजीको विषयमा, म कुलमान विषयमा दुईवटा कुरा बोलिदिएँ मैले।
हजुर
भोलि पनि बोल्छु मैले, पर्सि पनि बोल्छु, आज पनि बोलेको छु। कुलमानलाई हटाउँदैन भनेपछि दिपक खड्का र म साथी तपाईँहरू प्रबल अधिकारी भनेर म तपाईँलाई इन्टरभ्यू, म तपाईँलाई नम्बर पठाइदिन्छु, भोलि उहाँलाई सोध्नु होला।
हजुर
सल्लाहकारसँग बसेर दिपक खड्काले होइन हामी उहाँलाई हटाउँदैनौँ म भनेपछि मैले बोलिदिएँ हो बाहिर। र मैले कुलमानजीको विषयमा दुईवटा कुरा बोलिदिएँ हो।
हजुर।
एउटा कुरा, कुलमानजी मेरो त्यस्तो चिनजाना मान्छे होइन, मेरो घर पर्छ, मैले बारम्बार भनिरहेको छु, मेरो घर पर्छ सोलुखुम्बु सिमाना, उहाँ घर यहाँ काभ्रेमा पर्छ, काभ्रे सिमाना। र मैले उहाँलाई त्यस्तो चिनाजाना उहाँसँग बसेर मैले 5 कप चिया पनि खाएको छैन। यो म मन्त्री हुँदा अगाडि त पछि आएर चाहिँ अब मिटिङतिर बसेर खाइयो होला। तर उहाँले जुन पहिलाचोटि कार्यकारी निर्देशक भएपछि 46 दिनमा काठमाडौँ भ्याली र तपाईँको कास्की पोखरामा त बत्तीको लाइन त उहाँले बालिदिनु भयो नि, बालेको होइन र? यो यहाँहरूले पनि यो चाहिँ प्रचारमा ल्याएको होइन र? त्यस पछाडि उहाँले के त्यो धाराको पानी जोडेर बत्ती निकालेको त होइन होला, उहाँले धागो तानेर बत्ती निकालेको त होइन होला। त्यो विषयमा सबै मान्छेहरू खुसी भएर चाहिँ त्यो कुरामा खुसी भएको थियो। मलाई मेरो घरमा पनि इन्भर्टर बाल्थेँ, जेनेरेटर बाल्थेँ, बत्ती बाल्थेँ, बच्चाहरू पढ्नका लागि बच्चाहरू चाहिँ धौधौ थियो, मोमबत्ती किन्नु जानु पर्थ्यो। त्यस पछाडि मैले उहाँको एउटा काम देखेर एउटा मेरो चाहिँ रामेछापको मान्छे, रामेछापको पनि जनजाति मान्छे, जनजाति पछि तामाङ मान्छे, त्यो कारणले उहाँलाई नहटाइदिनुहोस्, भनेर मैले बोलिदिएँ। त्यो बोलेकोमा र मलाई चाहिँ अब त्यसपछि त्यो बोलेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले मलाई भन्नुभयो, तपाईँ प्रधानमन्त्रीसँग साह्रै रिसाउनु भएको छ, प्रधानमन्त्री तपाईँले कुलमानको विषयमा बोलेर तपाईँ माफी माग्न जानु पर्यो भन्नुभयो मलाई उहाँले।
हजुर। भनेको आफ्नै नेताले त्यसो भन्नुभयो।
मैले के भने भने म केपी ओलीको पार्टीको मान्य मन्त्री पनि होइन र मलाई केपी ओलीले मैले केही कमी कमजोरी गल्ती गरेको पनि छैन। मैले दीपक खड्कासँग अनुमति मागेरै नहटाउनु भनेपछि मैले नहटाइदिनुहोस् भनेर मैले बोलेको कुरा हो। म उहाँलाई माफी मागेर मन्त्री खान्न भनिदिएँ मैले।
त्यही कारणले तपाईँलाई हटाइयो भन्ने लाग्छ तपाईँलाई?
हजुर,
त्यही कारणले तपाईँलाई हटाइयो भन्ने लाग्छ अहिले आएर।
मैले केपी ओलीलाई प्रधानमन्त्रीलाई माफी माग्नु चाहेर मैले गल्ती कमी कमजोरी म त्यस्तै तल्लो स्तरमा गिरेर गर्ने हो भने म केपी ओलीको मान्य र केपी ओलीको पार्टीको मान्छेसँग मेरो 99% मेरो चिनजान छ, म त्यति राम्रो छ मसँग।
अब सुन्नुहोस् न, अब कङ्ग्रेसकै कतिपय नेताहरूले पनि सरकार छोड्नु परे पनि छोडौँला, सरकारले काम राम्रो गरेन भनिराखेका छन्। तपाईँ त हुन त अब क्याबिनेटमा तपाईँको सहभागिता त रहेन, यद्यपि पनि सरकारले गरेका कामहरूलाई नजिकबाट हेर्ने बुझ्ने मौका पाउनुभयो, मन्त्रीहरूका कार्य सम्पादन पनि देख्नुभयो, अनि अन्तर्पार्टी सहकार्य कस्तो हुँदो रहेछ त्यो पनि बुझ्नुभयो। यो हिसाबले हेर्दाखेरि अहिलेको जुन कङ्ग्रेस एमालेको सरकार छ यसमा बढी एमाले हाबी भएको हो भन्ने चाहिँ बुझाइ भयो तपाईँको?
तपाईँले यस्तो छ, अब अहिले म सरकारबाट आज 3 दिन भयो हटेको होइन, 3 दिन हटे साथै सरकारले नराम्रो काम गरेको छ, सरकारले नराम्रो भन्दाखेरि यसलाई मन्त्रीबाट हटायो, नराम्रो काम गरेको छ भन्ने कुरा
हजुर। पर्ला।
जनताले, आम जनताले त्यो कुरा गर्ला, त पत्रकार साथीले त्यो कुरा गर्ला होइन।
हजुर।
तर यो मैले त्योभन्दा 1-1.5 महिना अगाडिदेखि नै मैले विशेष एमालेको साथीहरूलाई पनि भनेको थिएँ, काङ्ग्रेसको साथीहरूलाई पनि भनेको थिएँ, मेरो कार्यकर्तालाई नै भनेको थिएँ, नेपाली काङ्ग्रेस अहिले केपी ओलीको सरकारमा बस्नु भनेको जानी जानी विष खानु हो भनिदिएँ मैले।
तर पनि तपाईँले पनि कति महिना बिच खानुभयो?
मैले पनि 8 महिना खाएँ।
8 महिना बिच खानुभयो।
खानुभयो, किन खानुभयो भन्दाखेरि अस्ति 28 गतेको कुरा, चैत 28 गतेको कुरा देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीज्यूले हामीलाई बोलाउनु भएको छ बजेटको विषयमा।
हजुर।
बजेटको विषयमा बोलाएपछि हाम्रो पहिलोचोटि हाम्रो चाहिँ खानेपानी मन्त्री प्रदीप यादवजीले बोल्नुभयो। प्रश्न के आयो पहिलो त्योभन्दा राष्ट्रिय योजना आयोगको उपाध्यक्षले सेटिङमा अब यो 3 करोडभन्दा घटीको बजेट बनाउने सङ्घले र डिपिआर हुनुपर्ने भन्ने कुरा हामीले त्योभन्दा पहिला हाम्रो उप प्रधानमन्त्री प्रकाश मान सिंहले बोलाउनु भयो।
नम्बर मुला।
हजुर।
राष्ट्रिय योजना आयोगको उपाध्यक्षले हामीलाई प्रेजेन्टेसन गर्नुभयो त्यहाँनिर। अनि मैले त्यो दिन पनि बोलेको थिएँ, हामीले 3 करोडको आयोजना बनाउँदाखेरि डिपिआर चाहियो भन्दाखेरि 5 लाख रुपियाँ डिपिआरको पैसा लाग्छ डिपिआर बनाउनलाई, यो पैसा कसले तिर्ने, म यसमा सहमति छैन भन्ने कुरा मैले पहिलोको मिटिङमा पनि भनिदिनु भएको थियो उहाँ प्रधानमन्त्री ब्याङ्कक हुने बेलामा।
हजुर।
त्यसपछि 28 गते बोलाउनु भयो। 28 गते बोलाएपछि प्रदीप यादव मन्त्रीज्यूले बोल्नुभयो, यसरी हामीले चाहिँ 50 लाखले हाम्रो खानेपानी काम हुन्छ, यसरी हुन्न सम्मान्यज्यू भन्नुभयो उहाँले। त्यहाँबाट हाम्रो रामनाथजीले बोल्नुभयो, रामनाथजीले विकासको कुरा बोल्नु पर्नेमा, आफ्नो जिल्लाको चाहिँ विकासको कुरा बोल्नु पर्नेमा उहाँले मन्त्रालयको कुराहरू बोलेर गर्नुभयो।
हजुर।
अनि मैले हात छड्याएँ, मलाई बोल्नु दिनुभयो, बोल्नुहोस् राज्यमन्त्रीज्यू भन्नु, मैले बोल्ने, सम्मान्य प्रधानमन्त्रीज्यू मेरो जिल्ला 6वटा गाउँपालिका 2टा नगरपालिका छ, 64वटा वडा छ, 1,89,900 भोट छ, एउटा मात्र क्षेत्र छ मेरो रामेछापमा। तर मैले त्यहाँ गएर 20 लाखको खानेपानीले मेरो 100 घरको मान्छेलाई पुग्छ, 20 लाखको बाटो बनाइदियो मेरो 100 घरको मान्छेलाई 20 लाखको बाटोले पुग्छ, 20 लाख रुपियाँ सिँचाइ दियो भनेदेखि मेरो 100 घरको मान्छेलाई सिँचाइ काम हुन्छ।
हजुर।
यो कसरी गर्नु सकिन्छ हामीले? तपाईँलाई पो सजिलो छ, आज प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई पो तपाईँको जनताले चाहिँ भोलि झापा जाँदाखेरि कतिखेर केपी ओली आउला र भोट हालौँला भनेर बस्यो होला। तर हामीले भोट माग्दाखेरि त जनतालाई कोहीले मन्दिर बनाइदिनु भनेको छु, कोहीले चाहिँ सडक बनाइदिनु भनेको छु, यस्तो कुराहरूमा बोलेर आएको छु। यसमा कसरी हामीले चाहिँ गएर चाहिँ जनतालाई भन्नु सक्छ भनेर मैले छोडिदिएँ।
अब सुन्नु न, यो तपाईँलाई के लाग्छ, एमाले र कङ्ग्रेसको चेप्पोमा तपाईँ पर्नुभयो कि पार्टीकै कारबाहीमा पर्नुभयो कि के कारणले चाहिँ तपाईँले यो पदच्युत हुनु पर्यो?
म एउटा जनजातिको छोरो, म यो मान्ने होला भन्ने मैले सोचेको पनि थिइनँ, म मन्त्री होला भन्ने सोचेको पनि थिइनँ, म पार्टी सभापति होला भन्ने सोचेको पनि थिइनँ।
हजुर।
मेरो आफ्नो क्षमता, बल, बुद्धि र पार्टीले मलाई सहयोग गरेर म आज मान्य छु। अहिले म जिल्ला पार्टी सभापति छु। भोलि म केन्द्रमा चाहिँ सहमहामन्त्री लड्न सक्छु, भोलि केन्द्रमा म केन्द्रीय सदस्य लड्न सक्छु पार्टीमा। तर पार्टीले मलाई कारवाही गरेको पनि होइन। यो नेपाली काङ्ग्रेस यत्रो चाहिँ लोकतान्त्रिक पार्टी, ठुलो पार्टी, बीपी कोइरालाले चाहिँ दर्ता गरेको पार्टीलाई आज बिना सल्लाहमा मलाई आज केपी ओलीले बर्खास्त गरेको, मलाई गरेको होइन है, यो बीपी कोइरालाले गरे हो,
कङ्ग्रेसलाई भन्ने बुझाइ तपाईँको
यो गणेश मानले गरे हो, यो सुवर्ण शमशेरले गरेको, यो गिरिजा प्रसाद कोइरालाले गरेको, यो सुशील कोइरालाले गरे हो। मलाई यो पदको केही ठुलो कुरो होइन।
भनेको एमालेको कारबाहीमा पर्नुभयो भन्ने बुझाइरह्यो तपाईँको, होइन?
एमाले कारवाही म परेको छैन, मलाई त पदबाट हटाइदिनु भयो, तर त्यो कारवाही कसलाई हो देशको नेताहरूले जान्नुपर्छ। यसमा शेरबहादुर देउवा पार्टी सभापतिले जान्नुपर्छ, उपसभापति पूर्णबहादुर खड्काले जान्नुपर्छ, उपसभापति धनराज गुरुङले जान्नुपर्छ, महामन्त्री गगन कुमार थापाले जान्नुपर्छ, महामन्त्री विश्वले प्रकाश शर्माले जान्नुपर्छ। यो कारवाही किन कसरी भयो त कारवाही?
मानवज्यू, एकैछिन मैले तपाईँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्न पनि छन्, त्यो लिएर आउँछु। कृपया टेलिफोन चाहिँ नराख्नु होला, टेलिफोन सम्पर्कमै रहनुहोला। हामी छोटो ब्रेकमा जान्छौँ। पुनः स्वागत छ कार्यक्रम द हेडलाइन्समा। आज कङ्ग्रेस सांसद पूर्णबहादुर तामाङ कान्छारामसँग छलफल गरिरहेको छु। मानवज्यू,
हजुर,
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै प्रश्नहरू आएका छन् तपाईँलाई, कृपया एकदमै छोटोमा जवाफ दिनुहोला। सबभन्दा सुरुमा चाहिँ सुशील कार्की पेप्सीकोला काठमाडौँबाट सोध्नुहुन्छ यहाँलाई, तपाईँ बर्खास्तीमा पर्नुको कारण पनि बुझ्न चाहन्न भन्नुहुन्छ। अब त्यसो हो भने त तपाईँमाथि प्रश्न उठ्छ कि उठ्दैन? कमी कमजोरी गल्ती त एकपक्षीय हुँदैन होला भनेर सोध्नुहुन्छ।
उहाँलाई प्रश्न उत्तर धन्यवाद छ। मैले कमी कमजोरी केही म मन्त्री हुँदाखेरि भएछ, कमी कमजोरी कुनै कुराहरू भएछ भने त्यसको कमी कमजोरी लागि म जतिखेर पनि माफी माग्नु पनि तयारी छु र मैले गरेको कमी कमजोरीहरूको लागि कुनै पार्टीलाई क्षति हुने काम मबाट भएको थिएन जस्तो मलाई लाग्छ।
कुपण्डलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, सम्पर्कविहीन भनेर सूचना निकालिएका ठेकेदार तथा राज्य मन्त्री तपाईँ त्यति बेला हुँदाखेरि त्यो सूचना आएको थियो, तपाईँको कम्पनीका कारण 15वटा सडक अलपत्र परे भनेको छ, त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ छोटोमा।
ल, शर्माजीलाई धन्यवाद छ। देशको लागि हाम्रो कम्पनीले कामहरू गरेको छु। इमान्दार वफादारसँग हाम्रो कम्पनीले धरोटे राखेर सरकारलाई कामहरू गरेको छ। सरकारले भनेको टाइममा पेमेन्टहरू गर्नु सकेका छैन र हामीले कुनै त्यस्तो हामीले दुई नम्बरी कामहरू हामी त्यस्तो ठेक्कापट्टामा त्यस्तो कामहरू हामी कमी कमजोरी काम गर्नेवालामा पनि छैन। अहिले सरकारले म्याद थप्ने कामहरू भइराखेको छ, हाम्रो कामहरू भइरहेछ। राष्ट्रलाई घाटा र कुनै दिन त्यस्तो कामहरू पर्यो भने सरकारको नीति नियम कानुन खड्की अनुगमनले कालो सूचीमा राख्ने, कार्यालयले कालो सूचीमा राख्ने कामहरू भइराखेको छ। त्यस्तो कमी कमजोरी देशको लागि अहिलेको समयमा हामीले त्यो कामहरू लिँदाखेरि 55 रुपियाँको चाहिँ बिटुमिन चाहिँ तपाईँको चाहिँ 100 रुपियाँमा काम अहिले काम गरिराखेको छ। तपाईँको चाहिँ
भनेको अनियमितता भएको छैन भन्न खोज्नु भयो होइन?
एकदमै डिजेलको तपाईँको चाहिँ 100 रुपियाँको डिजेललाई 160, 70, 80सम्म हालेर नि निर्माण व्यवसायले, यो देशको निर्माण व्यवसायले काम गरी
भनेको अलपत्र पार्नु भएको छैन भन्न खोज्नु भयो हो?
यसमा अलपत्र पार्ने भन्दाखेरि नि काम ढिलाइ भएको, पैसा सरकारले पेमेन्ट नगरे भन्ने कुरो त यहाँहरूले सुन्नु पनि भएको छ।
हस्
र कुनै कमजोरी कामहरू कुनै कमजोरी भएको बेलामा कालो सूची परिराखेकै छ।
हस् हस् हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो ऊर्जा राज्य मन्त्रीबाट हालै बर्खास्तीमा पर्नुभएका नेपाली कङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छाराम।